नमस्कार सबैजनालाई। आज हामी नेपाली महिला सिनियर टोलीको अब हुने खेलको बारेमा र अन्डर 17 मेन्स टिम चाहिँ AFC Asian cup qualifier खेल खेल्न बाहिर गएको छ। यो खेलहरू कहिले कहिले हुनेछ भन्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिजो नेपाली महिला सिनियर टोली इन्डोनेसियामा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नु जानु अघि शनिबार बिहान पशुपतिनाथ मन्दिर दर्शन गर्न गएको थियो भने आज इन्डोनेसिया र चाइनिज ताइपेईसँग मैत्रीपूर्ण खेल खेल्न इन्डोनेसिया प्रस्थान गरेको छ। नेपाली महिला सिनियर टोलीले नोभेम्बर 26मा इन्डोनेसियासँग खेल्नेछ भने डिसेम्बर 2मा चाइनिज ताइपेईसँग खेल्नेछ। इन्डोनेसियासँग नोभेम्बर 26 साँझ 4:45 PM मा खेल्नेछ भने चाइनिज ताइपेईसँग डिसेम्बर 2 साँझ 4:45 मै खेल्नेछ। यो खेल्न लागेको खेल चाहिँ 3 nation international friendly match हो। यो खेलहरू चाहिँ हामीले सावित्र भण्डारी AKA Samba बिना नै खेल्नुपर्ने जस्तो छ, तर चिन्ता लिनुपर्ने विषय छैन। यो फ्रेन्डली खेल हो, यसमा हार जितको त्यति चिन्ता हुँदैन। खेलेपछि सबैले खेल जित्न खेलिन्छ, तर यो पालि चाहिँ नयाँ खेलाडीलाई मौका छ आफ्नो खेल देखाउनलाई। आफ्नो टिमको सबैभन्दा महत्त्वपूर्ण खेलाडीको ठाउँमा खेल्न पाउने मौका नयाँ खेलाडीहरूमा छ। हामी सबैले के कस्तो हुन्छ हेर्न पाउने नै छौँ। यो खेलमा सावित्र भण्डारी, गीता राणा मगर दुवैजनाले खेल्ने छैन। हेरौँ देशको दुईवटा खम्बा नहुँदा कस्तो प्रदर्शन गर्छ टिमले। Nepali under 17 men's national team चाहिँ AFC Asian cup qualifier खेल खेल्न बाहिर गएको थियो र हिजो नोभेम्बर 22मा भएको खेलमा सिरियासँग 4-2 को अन्तरले हार बेहोरेको थियो र अब नेपालले अझै 3 खेल खेल्नेछ। नोभेम्बर 24मा म्यानमारसँग खेल्नेछ। यो खेल दिउँसो 3:15 PM मा सुरु हुनेछ भने ओमानसँग नोभेम्बर 26मा हुनेछ। यो खेल पनि 3:15 PM मै हुनेछ दिउँसोको। अफगानिस्तानसँग नोभेम्बर 28मा हुनेछ। यो खेल चाहिँ साँझ 6:15 PM मा सुरु हुनेछ। यो खेलहरू हेर्न नभुल्नुहोला। र भोलि नोभेम्बर 24मा नेपालले म्यानमार विरुद्ध दिउँसो 3:15 PM मा खेल्नेछ। हेर्न नभुल्नुहोला है त। यस्तै फुटबलको अपडेट ल्याउने बाचासहित भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।